वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अब यसको पालो सकियो। तल पनि पिरालो, तल पनि पिरालो। ए भन भन भयो ह, हे राम्ररी भन, हे स्वर मिलाइकन, ए I love you भन। गर्लफ्रेन्डलाई लिएर डेटिङ जानु छ, बुढीलाई लिएर सुहागरात मनाउनु छ, अथवा कहिलेकाहीँ अर्काको बुढीसँग लुक्नु छ भने यो कुरा गोप्य नै राखौँला। मेरो साथीभन्दा पनि धेरै माथि वीरेन्द्र सिंहलाई पनि धेरै धेरै धन्यवाद छ।
एकचोटि ज्योति मगरलाई बोलाउ त, एकचोटि हल्ला सुनाउ त कोहलपुर। यति हो हल्ला। यसो कुरो अनि माया प्रेम लाउनका लागि सल्लाह बवाल हुनुपर्छ। ज्योति मगरलाई स्टेजमा बोलाउने हो भने कोहलपुरको हल्ला बवाल हुनुपर्छ।
एकचोटि ज्योति मगरको लागि कोहलपुरको छिटाहरूको हल्ला सुन।
सो अब भने ढिला नगरिकन यो स्टेजमा बोलाउन चाहन्छु सदाबहार गायिका, स्टेजकी क्विन, जहाँ पुग्नुहुन्छ, चाहे पूर्व मेची चाहे पश्चिम महाकाली, जहाँ पुगे पनि उत्तिकै हङ्गामा हुन्छ। उहाँका पर्फर्मेन्स र प्रस्तुतिले तपाईँ र हाम्रो मन छुन्छ। तसर्थ मलाई लाग्छ लेडिजमा हुनुपर्ने पावर ज्योति मगरसँग हामीले पाउन सक्छौँ र नारीहरूलाई मोटिभेट उहाँको प्रस्तुतिले, पर्फर्मेन्सले दिने गर्छ। तसर्थ यो स्टेजमा ढिला नगरिकन स्वागत गर्न चाहन्छौँ। Let's welcome versatile singer, beautiful singer Jyoti Magar.
बोल्न देऊ। कति बजाएको बेबी? म बोल्छु तपाईँ एकछिनमा। फेरि पनि एकचोटि ठ्याक्कै एक वर्षपछि नमस्ते कोहलपुर, I love you Kohalpur. Okay, थोरै बोलौँ ल अलिकति। धेरैजना मान्ने गन्य मान्यजनहरू बस्नु भएको छ स्टेजमा। सो म सबैको एक एकजनाको नाम लिन सक्दिनँ। सो सबैजनालाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। र अब साँझ पर्यो, साँझ पर्यो है। धेरै बोल्ने काम मेरो होइन, नेताको काम हो बोल्ने काम, मेरो गाउने काम हो। सो म चाहिँ गीतबाटै लाग्न चाहन्छु। तपाईँहरूलाई जाडो भएको छ कि छैन? भएको छ कि छैन? फेरि अगाडि दिदी बहिनीहरू हुन्छ, नढकेला है, नढकेला, पछाडिबाट नछुवाइदेऊ है, कम्फर्टेबल फिल गराऊ आफ्नो आफ्नो दिदी बहिनीहरू हुनुहुन्छ सबैजना। ओके, हामी जनजातिहरूको एउटै मात्र चलन चाहिँ एकदमै कमन हुन्छ कि है, हामीलाई चाहिँ पूजा आजा गर्नु पर्यो, जाँड रक्सी चाहिन्छ, खेतबारीमा काम गर्नु पर्यो, जाँड रक्सी चाहिन्छ, अनि हामीलाई चाहिँ केटा र केटी डेटिङ बस्नु पर्यो, जाँड रक्सी चाहिन्छ, देउतालाई चढाउनु पर्यो पनि जाँड रक्सी चाहिन्छ। सो जाँड रक्सीको महत्त्व एकदमै धेरै छ है हाम्रोमा। सो त्यसैले एउटा भट्टीबाट सङ, भट्टीको सङबाट सुरु गर्छु तपाईँहरूलाई। I think तपाईँहरूलाई पनि मनपर्छ होला। र भट्टी भनेको साइली नै हुनुपर्छ भन्ने छैन है। तपाईँहरूले कोहलपुरमा देख्नुभएको सम्पूर्ण lounge, bar, restaurant, cafe, cottage, resort, hotel जति पनि छ सबै मेरो लागि चाहिँ भट्टी हो। सो साँझ पख भट्टीमा छिरेको, साँझ पख भट्टीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, कान्छी मुसुकै सहर लक्कै, पैसा लक्कै, कान्छी मुसुकै। Okay, let's go with the track. कान्छी मुसुकै। कोहलपुर बाँकेको सेक्सी सेक्सी सोल्टी सरलक्कै। Thank you. Okay, अब नेक्स्ट सङ है त, एउटा रोइला गीत, फ्युजन रोइला गीत। हे हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, हे सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, के छ, के छ? नटी बेबीहरू त्यस्तो होइन नि बाबा, यस्तो हो। हे खोलीभित्र पानी, चोलीभित्र जवानी, हे खोलीभित्र पानी, चोलीभित्र, हे खोलीभित्र पानी, चोलीभित्र, हे खोलीभित्र पानी, चोलीभित्र। एक्लो चोलीभित्रको जवानी है रोइला। त्यसरी नाना नखोल न यस्तो कन्याकुमारी भर्जिन केटीको अगाडि, हामीलाई पनि गाह्रो हुन्छ नि यार। कस्तो बुलाकिन गाउन नमिले नमिले यस्तो एकछिन ल। को यता हौ? ए प्रेरणा रहेछ साह्रै। ल फेरि नक्कली भए पनि सुन्नु हो कि। नयाँ गीत गाउँछु ल। कालो कफल पहेँलो बेसार मरिलानु, जिन्दगी के छ र बनैमा बन्केरा, मादलु घुन्न लाज मान्नु हुन्न, पहेँलो बेसार मरिलानु, जिन्दगी के छ र बनैमा बन्केरा, मादलु घुन्न लाज मान्नु हुन्न, ए नाच माया एकचोटि। फन्केर चाहिँ तपाईँले भन्नुपर्छ ल। यति चाहिँ भन्यो भने मैले माने कि मेरो बेबीहरूलाई। ए नाच माया एकचोटि, ए नाच माया एकचोटि। मलाई उ त्यो दिदीबहिनीहरूको आवाज पनि चाहियो है। तपाईँलाई थाहा छ आवाजको पावर। संसारमा कुनै पनि रेभोल्युसनको लागि चाहिँ पावर एकदम जरुरी हुन्छ र त्यो पावर भनेको तपाईँको भोकल हो है। त्यसैले जहिले पनि भोकल अप गर्ने, केटी मान्छे भएर शर्माउने होइन, हो कि केटी हो? लाज केटी मान्छेको गहना होइन, लाज केटी मान्छेको कमजोरी हो। सो अझै लाउड भएर है त, फन्केर चाहिँ तपाईँले भन्नुपर्छ। म तपाईँको पनि आवाज सुन्नु छ मलाई। ए नाच माया एकचोटि, ए नाच माया एकचोटि, ए नाच माया एकचोटि, ए नाच माया एकचोटि। ओके, यो आवाज चाहिन्छ है त। केटीहरूको सेक्सी आवाज चाहिँ एकदम कम हुनु हुँदैन है, मादल गुन्डा। ए नाच माया एकचोटि। Okay, thank you. के भयो बेबीहरू ठिक छ? ओके, चियर्स है केटा हो। त्यस्तो हुँदैन। अह, म सिकाउँछु नि, त्यसरी हुँदैन। प्लिज, तपाईँलाई आउँदैन भन्ने सोध्ने हो कि है। तर त्यो ज्योतिलाई कसरी नारा लाउने भन्ने बारेमा चाहिँ मैले तपाईँलाई सिकाउने हो। जस्तो अरू नेताहरूको कुरा गर्दाखेरि चाहिँ फलानु जिन्दाबाद, दाइ यता आउनुहोस् त, ढाको टुप्पी लाउने दाइ, हेलो दाजु, सोल्टी भन्दा पनि सुनेन यार। स्योर घरबारे रहेछ यो बेबी त। ए ज्योति मगरले बोलाएको नसुन्नेहरू सबै बिहा गरेर बुढीसँग कुटमुटेकोहरू हो कि? किन नसुन्या? भइसक्यो, काम सकिसक्यो अब। ए नाच्ने खालको। ओ my God, मैले त सोचिरहेको थिएँ होइन, अहिले नाच्ने खाले गाना चाहियो अरे। मैले त उहाँलाई त्यो पो सुनाउन लाग्थेँ त। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर गणेश मन्त्र त जप्दिनँ होला नि त। म नाच्ने नै गीत गाउन आऊ यहाँ। तर सोल्टी पनि नाच्ने गाउनु पर्यो, यतिले पनि जोस नआएको यो सोल्टीले के ल्याउने हो? एउटा हाम्रो पश्चिमतिर चलेको गीत यो भाग्यले हरिविष्टको शब्द रचनामा मैले गाउने मौका पाएको छु। सो सुर्खेत बुलबुले जाममा नाचौँ झाम्रेको तालैमा सबैजनाले उठ्यो बस्यो हान्नुपर्छ, धुलाउनुपर्छ यता दिदीबहिनीहरू। यतापट्टि दिदीबहिनीहरू रमाइलो भइरहेको छ हजुरहरूलाई, यस्तै रमाइलो गर्नुपर्छ। बेबीहरू एकछिन अलिकति थोरै। ओ my God, लास्टमा जिम्मलबाको छोरी सोल्टीहरू यहाँ डिमान्ड गरेर भइरहन्छ। आदिवासी जनजातिको सोल्टीहरू सबले साइड हानिरहेको छ मलाई। ठिकै पनि हो, फेरि यहाँ साइड हान्नु लागेको सिङ्गल केटी भने मै मात्रै हो। सोल्टी 50,000 देऊ न, 1000ले के गर्ने बाबा? ज्योति मगरलाई त सम्पत्ति पार गरिदिने मान्छे चाहिन्छ। यस्तो साउन्ड अलिकति मिलाउनु त केटा हो, खोल्नु पर्यो, अलिकति खोल्नु पर्यो। यसो भिड हेरेर साउन्ड खोल्नु त, तपाईँको भाँडोमा जति शक्ति छ त्यति खोल्नु पर्यो। ज्योति मगर त 1000को नोट भन्दा पनि खासमा जग्गा पास गरिदिने मान्छे चाहियो हो कि? बरु त्यो अर्काको बुढा भयो नि फरक परेन। Okay, thank you. अब यस्तो हुन्छ, अब धेरै कलाकारको आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन। कतिपय मान्छेहरूलाई अब लिन राम्रो पनि लाग्दैन होला। हेर्नुहोस्, म त गाउँमा जन्मेको होइन है। मैले जब म 2 क्लासमा पुग्ने बेलामा, जब म 6 वर्ष 7 वर्षको हुँदाखेरि म डान्स गर्न जाँदाखेरि मलाई माया गरेर सबैजनाले पुरस्कार, सानो नानीको डान्स हेरेर भन्नुहुन्थ्यो। त्यसैले म चाहिँ पुरस्कारको रूपमा लिन्छु है, I don't mind है। अनि यो हाम्रो गुरुङ मगरहरूको कल्चर चाहिँ के छ भने कलाकारले गीत गाउँदै गर्दाखेरि आउने कानमा फुल लगाइदिने चलन छ। तर हामी कलाकार, धेरै कलाकारले त्यसलाई नराम्रो किन मान्नुहुन्छ भनेपछि हाम्रो इन्डियातिर हुन्छ नि त्यो तवायफहरूकोमा कहाँ कहाँ गएर नाच्दाखेरि यसरी फाल्छ नि, उडाउँछ नि होइन, त्यो सम्झेर हो। So think positive, be positive अनि HIV negative. Okay, ल पैसा राखिदिनुहोस् त। अब एउटा काम चाहिँ बन्यो है, बाइचान्स मलाई कसैसँग डेट जानु पर्यो, इमर्जेन्सी ल्यान्डिङ गर्नु पर्यो भने प्रोटेक्सनको लागि चाहिन्छ। एच हो, यस्तो बुझ्नुपर्छ कि, किनभने सबभन्दा पहिला हेल्थ सबभन्दा अगाडि है केटा हो। भन्न लजाउनु हुँदैन नि, सुन्न पनि लजाउनु हुँदैन केटी हो। ओके, thank you. कति मिठो हाँसेको क्या दिदी, जेलस हुन्छु म त। अलि मजा आएन हो, अलि मजा आएन। अब यसो गरौँ न, अलि मजा आएन, डान्स गर्नै मिलेन नि। गुन्यु चोली लाउन एकदम मन लाग्छ, गुन्यु चोली लगाएको दिन आफूले आफूलाई एकदम रानी पनि फिल गर्छु कि, तर यस्तै हुन्छ, यता समात्यो उता समात्यो होइन। अब यसको पालो सक्यो बेबी, अब यसको पालो सक्यो। तल पनि पिरालो, तल पनि पिरालो, अझ ल, तल पनि पिरालो, चोरी खान सेक्सी बिरालो भनौँ ल, सेक्सी बिरालो भनौँ ल। केटी हो, कुल भए कुल हुन पाइँदैन है, सबैजना हट हुनुपर्छ। कोहलपुर यतापट्टि केटी आयो, कुल हुन पाइँदैन, हट हुनुपर्छ। कोहलपुरलाई आज एकदमै हट बनाउनुपर्छ। सो अझै लाउड भएर तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान पल्केको थियो। सेक्सी बिरालो भन न बाबा, सुन्दा कानले मजा आउनुपर्छ, हेर्दा आँखालाई मजा आउनुपर्छ, गाउँदा घाँटीलाई मजा आउनुपर्छ, नाच्दा खुट्टालाई मजा आउनुपर्छ, अनि बाँकी के के गर्दा केलाई मजा आउनुपर्छ तपाईँलाई थाहा छँदैछ। Make sense baby? है सेक्सी बिरालो भन्ने ल, ढाडे नभन्ने त कसैले पनि। चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। ओके, यही एनर्जी चाहिन्छ। चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। सिरियसली, यो सोल्टीको साउन्ड सिस्टममा मेरो घाँटी क्या ढिरेस मिल्या छ, बनाउनु हौ गाँठे। अर्को गीत है। यस्तो राम्री केटी, यस्तो राम्री केटी देखेर मलाई एकदम जलन हुन्छ कि संसारमा मलाई मात्रै राम्री हुनु मन छ, म बाहेक कसैलाई राम्री हुने अधिकार छैन त्यहाँ। यता पनि अर्को चाहिँ स्टेजमा प्रेरणा गिरीलाई लिएर नआउनु होला, म आन्दोलन गर्छु। ओके, सबजना केटीहरू एकदमै लाउड हुनु पर्यो, अझै लाउड, केटाहरूले जित्नु पर्यो है त। के छ बेबीहरू, ठिक छ? ठिक छ बेबीहरू? I love you. हे हे नाकको फुल कानैमा कानैमा, यसै तिमीलाई कहाँ तिमीलाई उही मोलाको सिन्के, उही मोलाको चाना, जालमा परेका पाउला, जालमा परेका पाउला। ए भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन। नो देउसिरे, देउसिरे त बच्चा बच्चीले खेल्छ, हामी जस्तो यङ सिङ्गल हट एन्ड सेक्सीहरू त I love you खेल्नुपर्छ। बिहा गर्नुभन्दा अगाडि I love you खेल्ने, बिहा गरिसकेपछि I love you गर्ने हो। ओके, ए भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन, हे I love you भन। ओके, सो म्युजिकमा I love you खेलौँ है त, मेरो हिट नम्बर उही मुलाको सिन्की। I love you भन, हे I love you भन, हे I hug you भन, हे किस you भन, हे मुआ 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 भन। ए सरी सरी सरी, त्यो त भन्ने होइन नि, गर्ने हो के? अब के थाहा त म जस्तो सिङ्गल कन्याकुमारी भर्जिन केटीलाई होइन, के चाहिँ भन्ने हो, के चाहिँ गर्ने हो, सुरुवात कहाँबाट हुन्छ, साँच्चीकै केही आइडिया छैन। तिम्रो कसम, ऊ त्यो लुगा खेल्ने खोल्ने बेबीको कसम, मलाई त केटा भने कस्तो हुन्छ त्यो नै थाहा छैन। त्यही सुरुमा हाम्रो आमाहरूले चाहिँ कपाल पाल्ने चाहिँ केटी, फाल्ने चाहिँ केटा भन्नुहुन्थ्यो। आजकल केटीले पनि फाल्छ, केटाले पनि पाल्छ, अनि म एकदम कन्फ्युज छु। एनिवे, ओ my God, तिम्रो त्यो बनेन नि राम्रोसँग, सिङ्गोल नै राम्रोसँग बनेन, यस्तो त हुँदैन नि त है। त्यो कस्तो अर्कै देख्यो ल, तैपनि जे होस् म स्वीकार्छु। Thank you so much, I love you है। पहिला त्यो प्रपरली बनाउन चाहिँ सिक्नुहोस् ल, नत्र अहिले अर्कै देख्छ फेरि। होइन, भाइको, बाँकी सबैको दिदी होइन म, तपाईँहरूको बेबी हो ल। सो ज्योति मगरलाई कसैले पनि ज्योति दिदी, ज्योति फुपू, ज्योति आन्टी भन्ने होइन ल। के भन्ने? ज्योति बेबी। के भन्ने? त्यो फेरि 18 वर्ष नागेकोले मात्रै ज्योति बेबी हो भन्ने, 18 वर्षभन्दा मुनिकोले ज्योति भाउजू भन्ने। अनि मेरो तर्फबाट दादालाई I love you भनिदिने घर गएर है। तर दादालाई मात्रै पर्दैन, आमाको छेक हेरेर बाबालाई पनि भन्दै हुन्छ, किनकि I love तिन पुस्ते पुरुष, बाजे, बाउ, छोरा, तिनै पुस्तालाई म बराबर माया गर्छु। ओके, अब सबैजनाले लाउड भएर भन्नु पर्यो है त। कस्तो मजा, कस्तो राम्रो हेऱ्यो, नहेर्नु न पुलिस दाइ त्यसरी लाज लाग्छ। कस्तो हुन्छ नि, त्यो बेबीहरूले हेर्दाखेरि त रमाइलो लाग्छ, पुलिसले हेर्दा त सिरिङ्ग हुन्छ। ओके, के भयो, कसले हल्लो भन्ने, के भयो? ओके, सबैजनाले है त। आहा, ल र पर पुगेन, यो कोहलपुरको आवाज हुँदै होइन, यो त नुन खाएको कुखुराको आवाज हो। के भयो, के हो नाम तिम्रो? यहाँ तपाईँको बच्चा को कोले हराउनु, आमा बाउ हराउनु भएको छ, बच्चा यहाँ छिन्, आफ्नो बच्चा चिन्नु होला। यो बच्चा बनाउनु बेलामा जसरी रमाइलो गर्नुभएको थियो त्यसरी टेक केयर पनि गर्नु होला प्लिज। ओके, कति बज्यो अहिले खै घडी देऊ मलाई, मेरो त दुईटा गीत छ अब। सो लाउड भएर है त, यतापट्टि दिदी बहिनी रमाइलो भइरहेको छ हजुरलाई, रमाइलो चाहिँ गर्नुपर्छ दिदी बहिनी दाजुभाइहरू। मेरो दाजुभाइ होइन, फेरि त्यही दिदी बहिनीको दाजुभाइहरू हो। किन रमाइलो गर्नुपर्छ थाहा छ? किनकि हाम्रो जिन्दगी पनि बाबुआमाले रमाइलो गर्दा गर्दै आएको जिन्दगी हो होइन। सो रमाइलो गर्दै गर्दै बिताउनु पर्छ है त। एक लट रमाइलो गरौँ ल यसरी। आहा ल र पर, आहा ल र पर, आहा ल र पर। अझै पुगेन, अझै पुगेन, अझै लाउड, अझै बोल्ड, अझै सेक्सी, अझै बोल्ड हुनु पर्यो है त, अझै लाउड है। आहा ल र पर, आहा ल र पर, आहा ल र पर। ओके, यति चाहिँ तपाईँहरूको आवाज हुनुपर्छ ल। ए, प्रशासनले स्वीकृति दिएन रे। Thank you so much, I love you, bye. हजुर हजुर, ओके ओके, त्यसो एउटा मात्रै गीत भन्नुभएको छ, म एउटा मात्रै गाउँछु ल, मैले क्यान्सल गरेँ ल। चान्चुने त कहाँ हो र, चान्चुने त कहाँ हो र, अँध्यारो मालाको माया, अँध्यारो मालाको माया। काश थोरै गीत गाएर लाख लाख आउने भए मजा आउँथ्यो। ओके, चिमल बाबु सरी है त, ट्र्याक बजाऊ। अहिले पुलिसले लाठी चार्ज गऱ्यो भने रोक्छु म त। Thank you, thank you so much. जाँदा जाँदै एकदमै ढिला भएको होइन, ट्राभलै ट्राभल, एभ्री डे महोत्सव, मेला, कन्सर्ट भइरहेको छ। सो कति कुराहरू दिमागबाट निस्किन्छ भन्न खोजेको कुरा पनि, र विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले देखिरहेको छु इन्द्र गुरुङ दाई, अनि अर्को यो मेला महोत्सवलाई कलाकारहरूलाई सबैजना राम्रै राम्रै सेक्स बाल न लाइट, अहिले फेरि पुलिसलाई लाइट बाल्न लगाइदिनु त, केटा टेर्दैन यार ज्योति मगरलाई। फेरि एलिना चौहानले भन्दा धेरै गाली गरिदिन्छु म अहिले। र यो मेला महोत्सवमा विशेष गरी कोहलपुरको मेलामा सबैभन्दा धेरै कलाकारलाई म्यानेज गर्नुहुने मेरो साथीभन्दा पनि धेरै माथि वीरेन्द्र सिंहलाई पनि धेरै धेरै धन्यवाद छ। अनि प्रेरणा तपाईँले देख्नु भएकै छ, कोष खड्का पनि तपाईँले सुन्नु भएकै छ, सुन्दै हुनुहुन्छ तपाईँहरूको आफ्नै ठाउँको मान्छे। सो सबैजनालाई र जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो अर्गनाइजर टिमहरू हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद छ। I love you कोहलपुर। I hope अर्को वर्ष पनि सायद आयोजक चेन्ज होला अथवा मेला गर्ने मान्छेहरू चेन्ज, मेला व्यवस्थापकहरू चेन्ज होला, सबै कुरा चेन्ज होला, तर तपाईँको हाम्रो माया चाहिँ यत्तिकै गाढा रहनुपर्छ है कोहलपुर। सो मेरो करियरको सुरुवात पनि कोहलपुरबाट भएको हो। एकदम ठुलो कन्सर्ट होइन, मलाई अहिले पनि याद छ त्यहाँनिरको साउन्ड सिस्टममा आगो लागेको थियो होइन। सो यो ठाउँसँग मलाई एकदमै धेरै अट्याचमेन्ट छ। So thank you so much यो मायाको लागि। मलाई वान्स मोर होइन, मलाई त मर्का मोर मर्का मोर गाउन मन छ। पुलिसले मान्दैनन् के बाबा, ल माफ गरिदेऊ। म त फेरि पुलिसको लट्ठी देखेकै डराउँछु, कस्तो कडा कडा लामो लामो हुन्छ है। सो हाम्रो सुरक्षाको कारणले गर्दाखेरि पनि हामीले चाहिँ यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ। सो यो मायाको लागि अर्को वर्ष पनि ज्योति मर चाहिन्छ भने कराउने केटा हो त्यहाँ, कराउने केटी हो त्यहाँ। अनि यो त्यो साइडको केटीहरू, त्यो साइडको केटीहरू सबैजनालाई thank you so much. I love you कोहलपुर, happy new year कोहलपुर, sexy new year केटा हो, गुड नाइट, सेक्सी नाइट ल बाबा तिमीहरूलाई चाहिँ।
Jyoti baby.
My God, oh my God, thank you भाइ, thank you so much. Photo खिच्देऊ न प्रेरणा। साँच्चीकै भाइको कला एकदमै अद्भुत छ, I really appreciate. के हो नाम तिम्रो?
Ayush Thapa.
Thank you Ayush, I love you. गालामा किस गरौँ। Thank you. यो चाहिँ ओ my God, खै तिमीले पनि मलाई गर। यो हो नि त, सोल्टीहरूको लागि चाहिँ ओठ बचाइरहेको छु फेरि, by the way. Thank you, thank you so much Ayush, thank you, I love you.